त्यहाँ पौडोले जुन चाहिँ
त्यो चाहिँ अब फिल्महरू क्लिप्सहरू चाहिँ हेरेको छु, तर
पहिलाको फिल्म हेर्दाखेरि जति तपाईँले हेर्नुभयो होइन, अहिलेको यो फिल्ममा चाहिँ के चाहिँ फरक पाउनुभयो उहाँको काम निर्देशनमा चाहिँ?
पहिलाको प्याटर्न र अहिलेको प्याटर्नमा उहाँले धेरै अपग्रेड गर्नुपर्छ होइन। अब पहिला जुन तरिकाले खिचिन्थ्यो अब त्यो अनुसारले खिच्नु भएको छैन, अब डिफ्रेन्टली ट्राई गर्नुभएको छ र अहिलेको जेनेरेसनको लागि दर्शकहरूलाई एउटा राम्रो सिनेमा निकाल्नु।
ओके, करिश्मा जस्तो भनौँ न, अब घरकै फिल्म पनि छ होइन, के छ कतिको आश छ यो फिल्ममा, कतिको चल्छ भन्ने लाग्छ आज झन् हेरिसक्यो, त्यत्रो प्रतिक्रिया पाइरहनु भएको छ।
त्यो त अब हेभी फिल्म आउँदा नै लाग्छ होइन, अझ not only फ्यामिलीको बट नेपाली मुभीहरू चाहिँ चल्नुपर्छ जस्तो लाग्छ। नेपालको लाइक नेपाली इन्डस्ट्री ग्रो गर्नुको लागि पनि। अनि त्यही अल the best भन्न चाहन्छु, आफ्नो फिल्म सबैले हिटै होस् भन्ने चाहिँ छ।
ओके, अब सलनजी त मलाई लाग्छ लन्डनतिर हुनुहुन्छ होइन, कतिको मिस भयो आज फिल्म हेर्नमा चाहिँ?
मिस भइरहेछ नि आफ्नो हस्बेन्डको, अघि हामी कलमा कुरा गरिसक्यो, यस्तो यस्तो भइरहेछ भनेर अपडेट दिइसक्यो। मिस भइरहेछ, हामी दुवैलाई मिस भइरहेछ होइन।
हामी दुवैले मिस भइरहेको छ।
जस्तै योभन्दा अगाडि मलाई लाग्छ जयहरूको बेलामा मैले हेर्दा, ए सरी, रङ्गीको बेलामा त्यति बेला सोभित दाई मेबी अस्ट्रेलिया हुनुहुन्थ्यो।
रङ्गिन हो।
अब अहिले फेरि दाईको फिल्ममा छोरा फेरि बुवाको फिल्ममा फेरि छोरा अहिले बाहिर होइन, यो चाहिँ कस्तो यो संयोग हो के हो यो चाहिँ कस्तो?
यो चाहिँ जस्ट संयोगै हो होइन, यो प्लान चाहिँ होइन, तर अब यसरी नै एभ्री प्रिमियरमा एकजना मान्छे विदेश हुन पाउँछ भने अब अर्को ड्याडी र सलनसँगै अर्को प्रिमियरमा म विदेशमा हुन पाऊँ भन्छु। त्यही नै हो।
जस्तो भनौँ न, अब के छ, अब पर्सिबाट फिल्म चल्दैछ होइन, सलिनजी अब के लाग्छ तपाईँलाई, अब यो फिल्म कस्तो जाला, के छ आज हेरिसकेपछि?
अब यस्तो अब एक्ज्याक्टली मैले पनि भन्न सक्दैन किनभने म पनि अब इन्डस्ट्रीमा नलागेको कति भइसक्यो, त अब के हुन्छ कस्तो हुन्छ त मलाई पनि भन्न सक्दैन। तर फिल्म राम्रो बनाउनु भएको छ र दर्शकहरूले चाहिँ हेर्न आउनुभयो भने चाहिँ एकदमै मन पराउनुहुन्छ जस्तो लाग्छ।
मेरो कार भएको हो।
ओके, अब मलाई लाग्छ तपाईँहरूको घरको फिल्मबाट फेरि सलिनजीको कमब्याक हुने पनि कुरा के के हुँदैछ अझ तपाईँ एज अ प्रोड्युसरै अब पक्कै हुनुहुन्छ होला होइन, के छ
यो केही अपडेट आयो भने हामी बताउने नै छौँ होइन, we are working on it. केही अपडेट हुने बित्तिकै तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ।
कहिले हुन्छ? प्रोड्युसरलाई अलिकति प्रेसर दिनुभएको छैन फिल्ममा? तपाईँ त ग्याप भइसक्यो क्या अहिले दर्शकले
हजुर, धेरै ग्याप भइसक्यो। अब ठिक छ, अब सबैले आफ्नो अलिअलि टाइम लिइरहेछ होइन, जस पछि गएर फिल्म नरोकोस्, फिल्म राम्रो बनोस् भन्ने मेरो इच्छा हो। सो इनकेस त्यो अनुसारले भयो भने त डेफिनेटली।
कस्तो फिल्मबाट तपाईँ आउन चाहनुहुन्छ कि? अब अहिले हेर्ने हो भने पछिल्लो समय अलिकति पारिवारिक फिल्महरू चलिरहेको अवस्था छ, तपाईँलाई चाहिँ कस्तो फिल्मबाट फेरि आउनु मन छ?
होइन, मलाई त जस्तो फिल्म भयो नि हुन्छ, मलाई त्यो पर्टिकुलरली चाहिन्छ भन्ने छैन, तर it has to be different कि दर्शकहरूले त्यो जहिले हेरिराखेको जस्तो हुनु भएन, जहिले त्यही एउटा कहानीमा भइसक्यो भने त्यो फिल्म चाहिँ यो हेरिसक्यो भनेर नपरोस् भन्ने मलाई चाहिँ।
तपाईँको मलाई चाहिँ इमेजिङ चाहिँ अलिकति ग्याङस्टार एक्सन टाइपको थियो, त्यही अहिले यो माहौल देख्ने अलिकति होलीबोली फिल्म हो के हो?
हजुर,
होइन, माहौल भन्दा नि यस्तो हो, अब दाइले यत्रो वर्षपछि कमब्याक गर्नुभएको छ नि त, आउँदाखेरि एउटा बुम भएरै आओस् भन्ने हो कि, किनकि अब सलिन दाईलाई आजको दिनसम्म पनि कतिजनाले याद गर्नुहुन्छ नि त, उहाँको कमब्याक छ जसले कुरिरहनु भएको छ, लाइक you said कति भयो कुरेको भनेर सबैले कुरि नै राख्नु भएको छ नि त।
उता फर्केर त कहाँ मात्रै आयो यार, यता पनि फर्किनु न। Excuse me.
सो त्यो आउँदाखेरि चाहिँ अघि अब कति चाहिँ फाइनेन्सियल कुरा हुन्छ, कति स्क्रिप्टमा ड्राफ्टहरू बसिरहेको छ, मान्छे त बुझ्दैन होइन। सो काम गरिसकेपछि अब राम्रो गरौँ, राम्रो स्टोरी दिउँ, अलिकति डिफ्रेन्ट दिउँ भन्ने कन्फिडेन्सले गर्दाखेरि दाइको लागि फाइनेन्सियल पनि हुन्छ होइन। अलिकति डिटेलतिर नजाउँ तर धुला होस् न कडा होस्।
लियो त बेस्टै हुन्छ, आयो भने त बेस्टै हुन्छ।
एक्सन फिल्म पनि अहिले चल्नु पनि
टोटली डिफ्रेन्ट एक्सन जस्ट भयो, अब भइ नै रहेछ हाम्रो, तर एकदम टोटली डिफ्रेन्ट छ। सो मुभी यदि बन्यो भने एकदम राम्रो।
अब कति वर्ष कुर्नुपर्छ हामीले अब फिल्म हेर्न?
अब खै अब यसो हो, अब यो त नेपाली फिल्म इन्डस्ट्रीकै टिमहरूलाई भन्नुपर्छ, म त अब होइन।
लोर मान्छे थाहा हुन्छ।
अब
सोभित दाइले त अब 10 वर्षपछि कमब्याक गरिसक्नु भयो, तपाईँको पनि 3-4 वर्ष त 10 वर्ष भयो।
हजुर, मेरो पनि 10 वर्षपछि हुन्छ, 6-7 वर्ष त भइसक्यो। हजुर होइन, अब हेरौँ अब के हुन्छ। मलाई पनि गर्नु मन छ, मलाई पनि डेफिनेटली एउटा कमब्याक गर्नु मन छ, किनभने मेरो दर्शकहरूले नयाँ मुभीमा आउनुहोस् भन्नुहुन्छ, कमब्याक चाहियो भन्नुहुन्छ। So I definitely try my best. यो मुभी होस् या अरू कुनै मुभी होस्, यदि राम्रो आयो भने I definitely.
तपाईँहरूको जोडी यसरी, I mean यो तपाईँहरू दुईजना यसरी प्रस्तुत हुनुभयो कि इन्ट्री हुनुभयो कि केही न केही पाक्दैछ जसरी इन्ट्री हुनुभयो क्या, होइन? रिलको जोडी जसरी इन्ट्री हुनुभयो, के छ यो सस्पेन्ड हुनसक्छ? जस्तै फिल्ममा सस्पेन्ड भए जस्तै यहाँ पनि सस्पेन्ड हुनसक्छ, नबोलाउनु भएको हुनसक्छ करिश्मा र सलिन?
हामी त ब्रो हो, मेरो त ब्रो हो, होइन। अब हामी त जहिले यस्तै नै हो, जहिले सँगै नै यसरी नै हिँडिरहेको हुन्छौँ, एकदम रमाइलो। अब जतिको सलोनसँग म क्लोज छु, करिश्मासँग पनि त्यसरी नै क्लोज छु, जति कुरा
तर अहिले पछिल्लो समय करिश्माजी पनि अब अलिकति फिल्मतिर इन्ट्रेस्ट यस्ता कुराहरू आइरहेछ नि त होइन, त्यही भएर कतै जोडीको रूपमा आउनुहुन्छ कि भन्ने पनि त हुन्छ।
जोडीको रूपमा देखिराख्नु भएको छ, के हो पोटेन्सियल छ भन्ने जस्तो लाग्छ भने चाहिँ why not होइन।
पक्कै पनि होइन, राम्रो राम्रो देखिन्छ।
तर अहिलेको लागि चाहिँ धन्यवाद।
Thank you so much.
तर अहिलेको लागि चाहिँ होइन, जस दाइले सधैँ सलोनलाई, ड्याडीलाई, मलाई सधैँ सपोर्ट गर्दै आइराख्नु भएको छ होइन। डेफिनेटली दाइले सपोर्ट दिनको लागि चाहिँ यहाँ आउनु भएको हो।
तपाईँ चाहिँ आउनुहुन्छ कि आउनुहुन्न फिल्ममा? यो फिल्ममा तपाईँलाई
फिल्ममा आउनुहुन्छ।
म देखाउने
होइन, तपाईँ घरकै पनि फिल्म बनिरहेछ नि त घरमा।
होइन, यस्तो हो, अब फिल्म गर्छु भनेर मात्र हुँदैन होइन, आफूलाई चित्त बुझ्दो स्क्रिप्ट हुनु पर्यो या मैले गर्न सक्ने चिज हुनु पर्यो। यदि मेरो भाग्यमा लेखेको छ र मैले फिल्म गर्छु भने किन नगर्ने?
रहर कतिको छ सलिनसँग जस्तै केमिस्ट्री गरेर एउटा फिल्म गर्नुहुन्छ, त्यो I mean पाए हुन्थ्यो भन्ने चाहिँ कतिको छ?
होइन, पाए हुन्थ्यो त डेफिनेटली होइन, दाइसँग कसलाई फिल्म खेल्न रहर छैन, लुक एट हिम होइन। तर मलाई यति पनि थाहा छ कि दाइको मुभी चोइसेसहरू कस्तो छ मलाई थाहा छ होइन। दाइको यत्रो वर्ष ब्रेक हुँदाखेरि पनि दाइलाई अफरहरू नआएको होइन, किनकि that because कि दाइको चोइसेस थाहा हुन्छ र दाइको प्रिफरेन्स अलिकति छुट्टै छ स्क्रिप्टलाई लिएर, स्क्रिप्ट मुभीलाई, स्टोरी लाइनलाई लिएर। त्यही भएर पनि दाइले जे सोच्नु भएको छ त्यो चाहिँ पहिला पाउनुहोस्।
चाहिँ के भन्न चाहन्छु भने मेकर्सहरूलाई एकदम सिरियस भएर आउनु भनेको मसँग कुरा गर्दाखेरि चाहिँ फिल्ममा एकदमै सिरियस भएर फिल्मलाई बेस्ट बनाउँछु भनेर।